राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने कुनै बेला पनि पक्राउ पर्न सक्ने सूचकहरू बाहिर आइसकेका छन्। त्यसका निमित्त गृहमन्त्रीले प्रहरीलाई निर्देशन पनि दिइसकेको छ। सहकारी प्रकरण के हो, छानबिन समितिको प्रतिवेदनले के भन्छ, सरकारले रवि लामिछानेलाई पक्राउ गर्ने तयारी किन गरिरहेको छ, कंग्रेस एमालेको गठबन्धनको सरकार सबै कुरा छोडेर रवि लामिछानेको पछाडि किन लागिरहेको छ? सञ्चार माध्यममा यति बेला एउटा चर्चा छ, रवि लामिछाने जेल जाँदैछन्। रवि लामिछाने साँच्चै जेल जाँदैछन् अथवा उनी निर्दोष ठहरिने सम्भावना छ? आज म यी विषयहरूको विस्तृतमा कुराकानी गर्दैछु। उहाँ रवि लामिछानेको अनन्य मित्र पनि हुनुहुन्छ। रवि लामिछानेसँग उठबस पनि उहाँको भइरहन्छ। वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक विनोद त्रिपाठीसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
तपाईँ रवि लामिछानेको अनन्य मित्र पनि, कुनै समय सँगै उठबस पनि गर्नुभयो। अब अहिले रवि लामिछानेको चर्चा खास गरी सहकारी प्रकरणमा उनी पक्राउ पर्दैछन्। उनी जति बेला पनि पक्राउ पर्ने सङ्केत आइसकेका छ, सरकारको पनि त्यो तयारी रहेको त्यस्तो देखिन्छ। रवि लामिछानेको प्रकरणलाई कसरी हेर्नुहुन्छ? सरकारले उनलाई नियन्त्रणमा लिने कुरा जो आइराखेको छ, पक्राउ गर्ने कुरा जो आइराखेको छ, त्यसका मूल कारणहरू के हुन्? यो घटनाले कस्तो रूप लिने सम्भावना देख्नुहुन्छ?
हस्, धन्यवाद। पहिलो कुरा त हामीले बुझ्नुपर्ने कुरा, संसदीय समितिले जुन प्रतिवेदन सार्वजनिक गर्यो यसमा त रविजीलाई सहकारीमा कहीँ जोडेको पनि देखाएको छैन, सहकारीभन्दा अलग देखाएको छ।
हजुर,
रवि कहाँ सहकारीको मुद्दामा जोडिए, पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा त्यो छ। किनभने सहकारीसँग न सहकारीको सदस्य, न सहकारीमा लोन लिएको कुरा, न सहकारीसँग कहीँ न कहीँ जोडिएको भन्ने कुरा कहीँ पनि छैन। एकातिर त्यो छ, प्रतिवेदनमै हामीले हेऱ्यौँ भने प्रतिवेदनमै हामीले बोल्ने हो पहिलो कुरा। दोस्रो कुरा, प्रतिवेदन पनि त आफैमा फेरि अपुरो होला के होला भन्ने छ, त्योभन्दा अगाडि पनि त प्रमाणहरू थिएनन्, त्योभन्दा पछाडि भनेको प्रतिवेदन सार्वजनिक भइसके पछाडि कसैले प्रतिवेदन प्रमाणहरू दिएनन्। त्यसकारणले सरकारले जे जे कदम चालेको छ, यो सरकारभन्दा पनि सरकारमा दबाब गएर एउटा राजनीतिक आग्रह पूर्वाग्रहबाट रविमाथि प्रहार गरिएको मात्रै बुझ्नुपर्छ पहिलो कुरा। यहाँ मैले कुनै पक्ष विपक्षमा रहेर बुझिनँ, के अरे बोलिरहेको छैन
छानबिन प्रतिवेदनकै आधारमा चाहिँ उनी दोषी छैनन्।
म यसैमा हो यो जुन प्रतिवेदनले भनेको छ कि सहकारी रवि लामिछाने कहीँ पनि सहकारीको सदस्य, लोन लिएको अथवा त्यहाँबाट कुनै ऋण प्रवाहमा सहभागी भएको देखिएन भन्ने त प्रतिवेदनको एउटा बुँदामा उल्लेख छ।
हजुर,
त्यस पछाडि अर्को त्यसैको अर्को बुँदामा उल्लेख के गरिएको छ भने फेरि कारबाहीको सिफारिस गरिएको छ। कुनै पनि अब यहाँ के छ भने त्यसैमा मैले सुरुमै उल्लेख गरेको कुरा के थियो भने यो प्रतिवेदनले एउटा बहस मात्रै सिर्जना गरिदियो, यसले एउटा खालको भनौँ न गोल मोटलको एउटा चाहिँ प्रतिवेदन जारी गरिदियो ताकि मानिसहरूले बहस गरून्।
त्यो कस्तो खालको प्रतिवेदन हो त तपाईँले भन्नुभयो?
हजुर,
एउटा चाहिँ रवि लामिछानेको प्रत्यक्ष सहकारीमा संलग्नता देखिएन भनेर त्यही छानबिन प्रतिवेदनले भन्छ, अर्को फेरि त्यही छानबिन समितिले चाहिँ कारबाहीको निमित्त सिफारिस पनि गरेका छ।
अनि हो म यसैमा आउँदैछु। त्यसमा प्रत्यक्ष या अप्रत्यक्षको कुरै आएन, कुनै पनि कोणबाट रविको सहभागिता छैन भनेको छ। भनेको लोन प्रवाहमा, सदस्यतामा र त्यहाँ हुने गतिविधिमा सहकारीसँग रवि लामिछानेको संलग्नता देखिएन भनेर स्पष्ट छ। अब अर्को फेरि बुँदामा के भनियो भने कारबाहीको सिफारिस गरियो। अब मलाई भनिदिनुहोस्, कसैले पनि त दोषी छैनस्, त कुनै पनि मानेमा कहीँ पनि तेरो दोष देखिएन, तर तँलाई कारबाहीको सिफारिस गरिन्छ भन्ने कुनै अर्थ रहन्छ? यस कारणले मैले यो प्रतिवेदनलाई सुरुबाटै बहस सिर्जना गराउने एउटा प्रतिवेदन, एउटा रिपोर्टको रूपमा मात्रै भनेको छु।
हजुर,
अब जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो सरकारले यो कदम चालिरहेको, सरकारले त यो आग्रह पूर्वाग्रहबाट गइरहेको छ।
दबाब भन्ने शब्द हजुरले प्रयोग गर्नु, दबाब कस्तो ठ्याक्कै?
पहिलो कुरा दबाब, मैले दबाब किन भनिरहेको छु भनेदेखि हिजो प्रमाण जुन जुनले हामीले रवि विरुद्धको प्रमाणहरू फेला पारेका छौँ, रवि सहकारी यस्तो हो, अपचलनमा ऊ सहभागी छ भनेर हामीसँग प्रमाण छ भनेर संसदमा जो जो व्यक्तिहरू बोले, म ती व्यक्तिका नाम लिन चाहिनँ, ती व्यक्तिहरूको दबाबले सरकारले यो गरिरहेको छ। किनभनेदेखि सहकारी ठग ती व्यक्ति हुन् जसले सहकारी चलाएका छन् र त्यहाँ जति पनि त्यो रकम अपचलन गरियो, रकम अपचलन गरेर सरकार त्यो सहकारीका पीडितहरूलाई का रकमहरू अहिलेसम्म बुझाएनन्, ती सहकारी ठग हुन्।
रवि त सहकारीसँग कुनै जोडिएको छैन, मैले यहाँ रविको बचाउ गरिरहेको छैन।
हजुर
अब प्रतिवेदनले त इस्युलाई डाइभर्ट गरिरहेको छ, त्यो विषयलाई अन्ततिर लगिरहेको छ। त्यो विषय अन्त लगेको भनेको गोर्खा मिडियातिर लगेको। गोर्खा मिडियाको छानबिन गर्ने भनेर त यो समिति बनाए होइन, किनभने समितिले गर्नुपर्ने सहकारीको छानबिन सक्यो अथवा प्रतिवेदन तयार पार्यो। फेरि समितिको विषय पनि सबैले बुझ्नुपर्ने कुरा के भने समितिले एउटा प्रतिवेदन तयार पार्छ, तर उसले कारबाही सिफारिस गर्ने अधिकार राख्दैन। किनभने जति पनि समितिमा भएका व्यक्तिहरू छन् उनीहरू प्रतिनिधि सभाका सदस्य हुन् या सांसद सरहका हुन्छन्। अब सांसद सरहको व्यक्तिले प्रधानमन्त्री मन्त्रीलाई यो गर भनेर आदेश दिनै मिल्दैन। त सुरुमै भनिएको के छ भनेदेखि यो समिति बन्नुभन्दा अगाडि मन्त्री स्तरीय निर्णयबाट छानबिनको लागि प्रतिवेदन तयार गर्ने भन्ने मात्रै अधिकार छ, कारबाहीको सिफारिस भन्ने काहीँ पनि छैन। कारबाहीको सिफारिस किन थपियो त यसैमा शङ्का छ, यसैमा कहीँ न कहीँ खोट छ। खोट पनि के छ, कालो खोट छ। अब म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, सरल रूपमा सबै मान्छेले बुझ्ने कुरा के हो भने सहकारीमा संलग्न नभएको व्यक्तिलाई छानबिनमा किन आवश्यक पर्छ, पहिलो कुरा। दोस्रो कुरा, जो जो व्यक्तिले जो जो त्यो गोर्खा मिडियाका पार्टनर थिए अथवा त्यहाँ भएका सेयर होल्डर थिए, उनीहरूले सहकारी मार्फत पैसा ल्यायो भने त्यहाँबाट जानुपर्छ। त्यहाँबाट जानु भनेको मतलब के हो भनेदेखि उनीहरू सहकारी ठग भए अथवा जो जसले ल्याए, जो जसले लगानी हाले, किनभने सहकारीबाट पैसा नल्याइकन, सहकारीमा कुनै संलग्न नभइकन त्यो व्यक्तिलाई छानबिन गराउने भनेको त तपाईँ राजनीतिक रूपमा यो आग्रह पूर्वाग्रह भन्दा केही पनि पाउनुहुन्न, किनभने सरल रूपमा बुझ्ने कुराहरू जहाँसम्म छन्। अब राजनीति आग्रह पूर्वाग्रह दुई तिनवटा कुराहरू यहाँ सुरुमै जोडिन्छन्। सुरुमै के भइदिएको छ भनेदेखि सहकारीको मुद्दा यति धेरै गहिरिएर गयो, यति धेरै यसले लियो कि भनेको मानिसहरू पीडित हुँदै गए। राज्यबाट पीडित हुनु भनेको अर्को कुरा हो, तर सहकारीबाट पीडित हुनु भनेको निम्न वर्गको नागरिकहरू पीडित हुनु हो। उनीहरूको आवाज यति धेरै सङ्गठित हुँदै गयो कि अनि बल्ल सरकारले थाहा पाएको, नत्र भने सहकारीका मुद्दा अथवा सहकारी पीडित भएको त वर्षौँदेखिबाट हो। 10 वर्षकै उसमा हेरौँ भने तपाईँ हामीले डेटा खेलाएर हेऱ्यौँ भने पनि यो 10 वर्षको अवधिमा 650 जना सहकारी ठगलाई मात्रै सरकारले समात्न सफल भएछ। त्योभन्दा दोब्बर त फरार छन् सहकारी जो ठगेर भाग्नेहरू, भनेको 1500 भन्दा बढी त सहकारी ठगेर भागिरहेका छन्।
हजुर हजुर
अब रवि लामिछाने त कहीँ पनि सहकारीसँग जोडिएको छैन नि त, ऊ त यहीँ खुल्ला रूपमा राजनीति गरेको छ, पहिलो कुरा। दोस्रो कुरा, सहकारीका यी यावत समस्याहरूलाई सरकारले किन पन्छाउन चाहिरहेछ, जसमा हरेक सहकारी ठगमा पुराना दलकै नेता कार्यकर्ता छन्, उनीहरू त्यसमा प्रवेश गर्दैन। मैले नाम लिइनँ, अहिले पनि केही नाम नेताहरूको आएको छ, ती नेताहरूमा किन अनुसन्धान गरिँदैन, त्यो हो नि मूल प्रश्न।
हजुर हजुर।
किनभने जसले प्रत्यक्ष रूपमा त्यहाँ गएर ऋण ल्याएको छ, सहकारीबाट ऋण ल्याउन पाइँदैन जो सदस्य छैन, त्यो त स्पष्ट छ। अब भन्नुहोस्, यहाँ हाम्रो बुझाइ कहाँ भएको छ भने राजनीति आग्रह पूर्वाग्रहले अर्को विषयमा लगेर यी नयाँ दलहरू, खास गरी राजसपाका नेता अब रविजीलाई एउटा शक्तिको रूपमा देखे होलान्, रोक्नुपर्छ भन्ने भयो होला, सुरुबाटै सरकार परिवर्तनमा पनि आग्रह पूर्वाग्रह भयो होला।
म राजनीतिक आग्रह पूर्वाग्रहको विषयमा आउँछु, अलिकति यहाँ प्रश्न पारिदिन्छ। जस्तै यहाँ अलिकति दबाब पर्यो भनेर भन्नुभयो नि, अब सहकारीको विषयमा हामीले हेर्दाखेरि, किनभने ती नामहरू त आइसकेका छन्, रवि लामिछाने सहकारीमा दोषी छन्, एउटा छुट्टै संसदीय छानबिन बनाएर चाहिँ यो प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर हामीले नामै भन्दाखेरि गगन थापा कङ्ग्रेसबाट, रामहरि खतिवडा, धनबहादुर गुरुङ लगायतले यी कुराहरू एकदमै दबाब स्वरूप उठान गरिरहेका थिए। तर अब अहिले जसरी यो घटना मोडियो नि, रवि लामिछाने जसरी लक्षित छन्, जति बेला पनि उनी पक्राउ पर्न सक्छन्, उच्च निगरानीमा छन् अहिले उनी, त्यसको पछाडि मान्छेले सिधा रूपमा बुझ्दाखेरि त प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं रवि लामिछानेलाई चाहिँ अब पक्रेर कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हो कि प्रधानमन्त्री ओलीलाई ती व्यक्तिहरूको दबाब हो?
हामीले यो सवालमा दुईटा कोणबाट हेर्नुपर्छ। एउटा कोण भनेको मैले यहाँ कुनै रवि लामिछानेको विषयमा क्लिन चिटको कुरा गरिनँ, होइन, मात्र मैले कुरा के गरेँ भने रवि लामिछाने सहकारीसँग सम्बन्धित व्यक्ति होइन, यति मात्रै भने।
त्यो प्रतिवेदनले नै भन्छ। अहिलेसम्मका सबै खालका प्रमाणले पनि रवि लामिछाने कुनै पनि मानेमा सहकारीसँग जोडिएको व्यक्ति होइन, यति मात्रै कुरा गरेँ। क्लिन चिटको कुरा भनेको सहकारीको जुन रकम थियो, साझेदारी व्यक्तिहरू उनीहरूले त्यो संस्थामा ल्याए, गोर्खा मिडियामा ल्याए, त्यस पछाडिको अनुसन्धानको पाटो भनेको राज्यको अर्को दायित्वको कुरा हो।
हजुर हजुर
हामीले बुझ्नुपर्ने कुरा के हो भने यी विषय अलग अलग छन्। यिनले पारेको समस्या अथवा नेपालले भोगेको समस्या या सामान्य पिपुलले भोगेको समस्या एउटै हो, तर यी अलग अलग ढङ्गबाट अलग अलग निकायका कुरा हुन्। सहकारीको मुद्दा एकातिर छ, गोर्खा मिडियाको कुरा अर्को छ। जस्तो अब तपाईँले भन्नुभयो राजनीतिक आग्रह पूर्वाग्रहबाट किन आइरहेको छ भनेदेखि सरकार परिवर्तन, गठबन्धन परिवर्तन हुने बित्तिकै त यहाँ कहीँ न कहीँ गएर मैले यहाँ फेरि राजसभाको बचाउ गरेको छैन, म राजसभाको व्यक्ति पनि होइन, एमालेको व्यक्ति पनि होइन, कङ्ग्रेसको व्यक्ति पनि होइन, मात्र एउटा आफ्नो व्यवसाय धर्मबाट मैले के मात्रै देखेको रूपमा भन्ने हो भने गठबन्धन परिवर्तन हुने बित्तिकै आग्रह पूर्वाग्रहबाट पुराना दलहरू गए।
हजुर हजुर
जाने बित्तिकै संसदमा के भयो, कुनै सांसदले, तपाईँ हामीलाई नाम थाहा छ, म यहाँ उल्लेख गरिनँ, रवि भनेको सहकारी ठग नै हो, प्रमाण छ संसदमा भनेर उसले बोले होइन। तर यो छानबिन समिति आइन्जेलसम्म, प्रतिवेदन सार्वजनिक भइन्जेलसम्म न रवि लामिछाने कुनै सहकारीमा संलग्न छन्, न कहीँ उनीहरूले अहिलेसम्म प्रमाण सार्वजनिक गरेका छन्, आखिर केही पनि छैन। भनेपछि त्यो आग्रह पूर्वाग्रहबाट संसदमै अभिव्यक्ति किन दिइयो? किनभने कुनै पनि प्रमाण बिना कसैलाई पनि दोष दिएर बोल्न पाइँदैन, कसैलाई पनि त्यो झन् नेपालको सबैभन्दा ठुलो हाउस एउटा भनौँ न त्यहाँबाट आधिकारिक आवाज जान्छ भने त्यो हाउसबाट त्यसरी बोल्न पाइँदैन। नेपाली कङ्ग्रेस एमालेका जुन सांसदहरूले संसदमा एउटा भनौँ न सहकारी रकम अपचलनका विषयमा अनेक शब्दहरू प्रयोग गरेर रविमाथि आरोप लगाए, ती आरोप पुष्टि हुने जबसम्म तथ्य र प्रमाण थिएनन् तबसम्म बोल्न हुँदैन थियो। उनीहरू बोलेर उनीहरूले अर्को गलत गरिरहेछन्।
हजुर हजुर।
अब त्यो बोलेको विषयलाई लिएर रविले त उल्टो उनीहरूलाई मुद्दा हाल्नुपर्छ, मलाई ममाथि किन दोष दियो, किनकि मैले त सहकारीसँग सम्बन्धितै छैन, म सदस्य छैन भन्ने विषयमा। अब हेर्नुहोस्, राजनीतिक आग्रह पूर्वाग्रहबाट जब त्यहाँबाट राग आउँदै गयो, त्यो राजनीतिक पूर्वाग्रह ढङ्गबाट यिनीहरूले प्रतिवेदनलाई बङ्ग्याएर व्याख्या गरिदिए। अहिले यो प्रतिवेदनले मैले सुरुमै भने धेरै मध्ये त्यसमा हेर्नुहोस्, तपाईँको 2 दर्जनभन्दा बढी त यो प्रतिवेदनले त सहकारी ठगका नाम उल्लेख गरेको छ, त्यहाँ त रवि लामिछानेको नाम कहीँ पनि छैन। अब कसरी ऊ सहकारीसँग सम्बन्धित व्यक्ति भयो? पहिलो कुरा। दोस्रो कुरा, सहकारीमा रवि लामिछाने त सदस्य पनि छैन, सदस्य हुनु जरुरी थियो। जो मान्छे त्यहाँबाट यदि लोन ल्याउने हो भने ऊ सदस्य छैन, लोन ल्याएको व्यक्ति छैन भने यो त सहकारीभन्दा अलग भयो। मैले सुरुमै इङ्गित गरेर मैले लेखेको थिएँ सार्वजनिक त्यो प्रतिवेदन सार्वजनिक हुने बित्तिकै, त्यो कुराले बहस सिर्जना गराइदिएको मात्रै हो। अर्को कुरा, यसमा 2-3 वटा कुराहरू मुख्य रूपमा अझ बढी समस्या भएर देखिन्छ जुन राज्यको लागि अनुसन्धानका पाटा हुन्। जस्तै गोर्खा मिडियाको साझेदार छविलाल जोशी हिजो पक्राउ परेपछि उनको बयान अब हिजोको संसदीय छानबिन समितिमा दिएको बयान र अब त्यो थुनामा रहेको उनको बयान एउटै हुन्छ या हुँदैन या बाजिन्छ, यसले अर्थ राख्छ। किनकि यदि बाजियो भनेदेखि स्वत यहाँ रवि विरुद्ध झन् ठुलो षड्यन्त्र हुँदैछ, झन् बढी अनेक खालका प्रपञ्चहरू छन् भन्ने बुझिन्छ।
यहाँनिर चाहिँ राजनीतिक पूर्वाग्रह जोडिएको छ भनेर भन्नुभयो नि।
मैले हो
अब अहिलेको वर्तमान सत्ता गठबन्धन कङ्ग्रेस र एमाले रवि लामिछानेलाई सहकारी प्रकरणमा फसाएर अथवा जेल हालेर के फाइदा हुन्छ?
हजुर,
उनीहरूको पूर्वाग्रह चाहिँ के हो खास?
दुईटा कुराहरू छ। जस्तो एकदम राम्रो प्रश्न गर्नुभयो। राजनीतिक दल, पुराना राजनीतिक दलहरूलाई अहिले चुनौती देखिएको भनेकै जनताबाट आउने प्रतिक्रिया हो। राम्रो प्रतिक्रिया नयाँलाई गइरहेको छ, नराम्रो प्रतिक्रिया पुरानाले बोकिरहेका छन्। यो त सबैलाई थाहा भएको कुरा हो। राम्रै काम गरे पनि उनीहरूलाई त्यो विषयमा नराम्रै प्रतिक्रिया पनि गएको छ। तर तपाईँ हामीले देख्दाखेरि पुराना दलहरूका कुनै पनि सरकार, चाहे अघिल्लो सरकार होस् र यो सरकार, अहिलेसम्म यो उदाहरणीय काम भन्ने केही पनि गर्न सकेका छैनन्, जसले गर्दा उनीहरूले हरेक ठाउँमा आलोचना खेप्नु परेको छ, विरोधको सामना गर्नु परेको छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली जो अमेरिकामा हुनुहुन्छ, जो संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा हो, त्यहाँ पनि नेपालीहरूको विरोध उहाँले खेप्नु परेको अवस्था छ। भनेको आलोचना नेताहरूले खेपिरहेका छन्। यसको मूल कारण भनेको नयाँ आएका दल, नयाँ नेता यिनै यिनै हुन् भन्ने उनीहरूमा लागेको छ। यसमा मैले अलिकति सरल ढङ्गबाट बुझाउन चाहेँ, नयाँ पार्टी नयाँ नेताहरूका कारणले हाम्रो लोकप्रियता खस्कियो, हामी अलोकप्रिय भयौँ भन्ने मजाले यिनीहरूलाई परेको छ। त्यस कारणले रासोपाका यिनै नेताहरू या अरू धेरै नेताहरूलाई कहीँ न कहीँबाट साना साना कमजोरी अथवा कमजोरी नभए पनि कुनै पनि ती त्यस्ता खालका कमजोरीहरूलाई सिर्जना गरेर भए पनि कहीँ न कहीँ यिनीहरूलाई रोक्न सकिन्छ कि भन्ने यिनीहरूको छिर्के दाउ हो। त्यो छिर्के दाउ यिनीहरूले पार गर्दैन, किनकि अहिलेको जनता डिजिटलको जमाना छ। यो सूचनाको जमानामा हर मान्छे प्रष्ट छ, को मान्छे ठिक को मान्छे बेठिक। अब यहाँ मैले यो भन्दै गर्दा फेरि रासोपाका नेताहरूलाई यहाँ ठिक सबै ठिक या सबै राम्रा यो भनिरहेको छैन। मात्र के हो भने राजनीति आग्रह पूर्वाग्रहले कहाँसम्म ल्याउँदो रहेछ यहाँ मात्र मैले जोड्न चाहिरहेको। अब सहकारीको मुद्दा नै किन यहाँ पेचिलो बन्दै गयो, किन यो यहाँ बल्झियो? अब सहकारीको कुरा हेर्नु हो भने त यही छानबिन समितिको प्रतिवेदनले भनेको छ 86 अरबभन्दा बढी त मुद्रा जुन के अरे यो रकम अपचलन भएको भनिएको छ।
हजुर हजुर
भनेको मतलब कति धेरै सञ्चालकहरू, सहकारीका सञ्चालकहरू, कति धेरै सहकारीसँग जोडिएका व्यक्तिहरू सहकारी ठग छन्, त्यतातिर त्यो राज्यको ध्यान केन्द्रित छैन। प्रतिवेदनले त यो रविलाई मात्रै फोकस गरे होइन नि त, रविलाई मात्रै सजाय दिएर सहकारी पीडितले सबै पीडितहरूले रकम त पाउने होइन होला, यो त स्पष्ट छ। अब सहकारीको के अरे सरकारको मनसाय के छ भने सम्पूर्ण सहकारीका अनियमितताहरू छानबिन गरेर पीडितहरूलाई रकम दिलाउँ भन्ने कहीँ पनि देखिएन। यही नै सबैभन्दा सरकारको आग्रह पूर्वाग्रह झल्किएको छ। किनभनेदेखि सबै सिलसिलाहरू सुरु भएको भए 86 अरबभन्दा बढी रकम जो सामान्य जनताको रकम छ त्यो रकम उठाउनतिर लागेको भए सरकारले ल है त्यो क्रममा रविलाई पनि सोधपुछ गर्यो। रविलाई पनि यो सोधपुछ गर्ने दायित्व हो, किनकि त्यो संस्थामा गएको हुनाले पार्टनरले कुनैले अब त्यो जुन जुन साझेदार थिए ती व्यक्तिले सहकारीबाट पैसा लए त्यहाँ लगेको हुनाले अब एउटा हिस्सेदारको हिसाबले जुन संस्थाको हो त्यहाँ रविलाई पनि सोधपुछ गर्नुपर्छ भन्ने आउँथ्यो। तर यहाँ के भइदियो भनेदेखि रविलाई मात्रै अनुसन्धान गर्ने नाममा यिनीहरू जुन त्यहाँ फोकस भएका छन्, यसले सरकारको नियतमाथि धेरै प्रश्नहरू उठाउँछ।
हजुर
किनभनेदेखि तपाईँको सहकारी ठग्ने भनेका त सहकारीका सञ्चालक हुन्, व्यवस्थापक सदस्यहरू हुन्, त्यही भएका व्यक्ति हुन् नि त। त्यहाँबाट तिनीहरूलाई नै पक्राउ गर्ने हो। त्यो जुन जुन व्यक्ति छन् तिनीहरूलाई पक्राउ गरेर ल्याएर तिनीहरूबाट असल उपचार गरेर पीडितहरूलाई पैसा बाँड्ने हो, यति नै हो गर्ने, त्यहाँभन्दा त अरू होइन। जो सहकारीसँग असम्बन्धित व्यक्ति छ त्यसलाई लगेर त त्यहाँ पैसा पाउने त होइन होला। अब अर्को कुरा, प्रतिवेदन सार्वजनिक भइसके पछाडि त्यस पछाडि प्रतिवेदनलाई विश्लेषण गरेर प्रतिवेदनको आधारमा यी काम गर्ने भन्ने सन्दर्भमा सहकारी मन्त्रालय एकपटक पनि बोलेन। सहकारी त मन्त्रालय नै छ नेपालमा, हेर्नुहोस् त, सहकारी मन्त्रालय गठन गरिएको छ। सहकारी मन्त्रालयले यी तमाम कामहरूलाई समाधानको बाटोतिर जानु पर्थ्यो र त्यसले नै त्यो अनुसन्धानको पाटो प्रहरी या अख्तियार या सरकारका अन्य निकायमा लानु पर्थ्यो। तर एकैचोटि यो विषय कहाँ गएर गइदियो भनेदेखि सहकारी ठगीको नाममा भन्दै आग्रह पूर्वाग्रहको रूपमा विभिन्न तरिका अपनाइयो, जुन अन्य निकायहरूलाई त्यो अधिकारभन्दा पनि त्यो केही विषयभन्दा बाहिर गइरहेको छ। सहकारी मन्त्रालयको मुख्य काम हो नि त्यो त। त्यसकारणले यो छानबिनमा मैले सुरुमै भनिहालेँ, दोष या निर्दोषको विषयमा हामी त्यसमा प्रवेश गर्ने विषय नै रहेन। त्यो त प्रमाणित भनेको अनुसन्धान अदालतले भोलि देखाउला। तर जुन ढङ्गबाट सरकार प्रस्तुत भइरहेको छ, रविमाथिको आग्रह पूर्वाग्रह साँचिएको छ, कहीँ न कहीँबाट जुन अनुसन्धान निकायहरू प्रहरी छ उनीहरूलाई दबाब सिर्जना गरिएको छ, दबाबको आधारमा यो काम भइरहेको छ।
हजुर हजुर
यो यसले अन्ततोगत गएर राम्रो गर्दैन। पीडितहरूले त झन् पैसा पाउने, यसले त कसरी पैसा आउँछ र? कुनै एउटा व्यक्तिलाई जो सहकारीसँग सम्बन्धितै छैन त्यो व्यक्तिलाई मात्रै कारवाही गरेर त त्यता पीडितहरूले पैसा पाउने हुँदैन। पीडितहरूले त पैसा त्यति बेला पाउँछन् जति बेला जसले सहकारी ठगेको छ। ती सहकारी ठग भनेका सहकारी सञ्चालक हुन्, व्यवस्थापक हुन्।
रवि लामिछानेलाई नै लक्षित गरेर यो सरकारले छानबिन अगाडि बढाइरहेको छ अथवा रवि लामिछानेलाई कसरी अङ्कुश लगाउन सकिन्छ? सहकारी प्रकरण समग्रतामा यो राष्ट्रकै समस्या हो, तर केन्द्रबिन्दु चाहिँ रवि लामिछानेलाई बनाइराखेका छ त्यसमा।
बनाइराखिया छ होइन। अब सुरुमा यो समिति गठन गर्दा पनि गोर्खा मिडियामाथि अनुसन्धान गर्ने भनेर नि जहाँ जहाँ जुन जुन सहकारी मार्फत त्यहाँ रकम पुगेको छ त्यहाँ अनुसन्धान गर्ने भनेर उल्लेख गरियो होइन।
हजुर हजुर।
त्यो समिति गठन गर्दा र यहाँसम्म आउँदै गर्दा त समितिको रिपोर्ट अनुसार त अब समितिको रिपोर्ट अनुसार रवि लामिछाने कहीँ पनि नजोडिएको, गोर्खा मिडियामा ऊ प्रबन्धन निर्देशक भएको र गोर्खा मिडियातिर अनुसन्धान गर्नुपर्ने छोटकरी यति भनिएको छ। गोर्खा मिडियाको अनुसन्धान, अब यहाँ प्रश्न उठ्छ, जति पनि सहकारीबाट रकम अपचलन भयो भनेको 86 अरब रकम अपचलन भयो, त्यो भनेको त सयौँ अड्डाहरूमा, सयौँ निकायहरूमा, सयौँ अफिसहरूमा, सयौँका व्यक्ति कहाँ पुगेको छ होइन। जसरी गोर्खा मिडियामा पुग्यो त्यो रकम जसरी गोर्खा मिडियामा पुग्दा रवि लामिछानेमाथि अनुसन्धान सुरु भएको छ, त्यस्तै के हजारौँ व्यक्तिहरूमाथि अनुसन्धान सुरु गर्ने सम्भव होला? म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, जसरी सहकारीको रकम गोर्खा मिडियामा गयो, त्यो गोर्खा मिडियामा गयो र गोर्खा मिडियाका जो जति सेयर होल्डर थिए त्यो मध्ये रवि लामिछाने, त्यहाँ अनुसन्धान अहिले जसरी गरिएको छ 86 अरब रुपियाँ हजारौँ सङ्घ संस्था घर व्यक्ति कहाँ पुगेको छ, हजारौँ। अब के गोर्खा मिडियाका चाहिँ ती सबै व्यक्ति र सबै सङ्घ संस्थामा अनुसन्धान सुरु गर्ने के यो सम्भव छ?
अब सहकारीकै तपाईँले नै भन्नुभयो जस्तो।
अब यहाँ प्रश्न उठ्छ, हो, अब यहाँ प्रश्न उठेको छ, सहकारी पीडितलाई रकम उठाएर दिने सन्दर्भमा सरकारको कुनै योजना छैन।
हजुर हजुर
भएको भए त्यो 86 अरब उठाउने विषयमा केन्द्रित हुन्थ्यो र सहकारी ठग जो जो छन्, सञ्चालकहरू, व्यवस्थापकहरू, त्यहाँ भएका सेयर होल्डरहरू सहकारीका, उनीहरूलाई समाएर त्यहाँबाट असुल उपर गर्नु पर्थ्यो। किन गरेनन्? अब यो धेरैलाई जिज्ञासा लाग्छ, थाहा भएको पनि कुरा हो। कारण एक नम्बर, जति पनि सहकारी ठगहरू, नेताहरू छन्, व्यक्तिहरू छन्, ती सबै पुराना दलका नेता कार्यकर्ता छन्। फेरि पनि किनकि अहिले पनि सामान्यतया रिपोर्टमा त त्यति देखिया छ होइन, उनीहरू त्यहाँ अनुसन्धान गर्नै चाहँदैनन्, राज्य त्यतातिर प्रवेशै गरेका छैन।
हजुर हजुर।
यो एउटा विडम्बना हो। त्यहीँबाट सुरुवात गर्नुपर्थ्यो जहाँबाट साँच्चै नै सहकारी ठग छन् या त्यहाँबाट भनौँ रकम अपचलन भएको छ।
होइन, हामीले तथ्यमा केलाएर हेर्दाखेरि सरकारले जसरी छानबिन समिति निर्माण गरेर यसको अध्ययन अनुसन्धान गर्यो, कहीँ न कहीँ त्यो पूर्वाग्रह रहेको त्यस्तो त देखिन्छ। तर एउटा हाम्रो भनाइ के छ भने नबिराउनु नडराउनु भने जस्तो रवि लामिछाने पत्रकारिता गर्दादेखि नै राजनीतिमा प्रवेश गर्दासम्म आउँदाखेरि चाहिँ उनी विवादै विवादमा फँसेको देखिन्छ। तपाईँको पासपोर्टको कुरा होस्, नागरिकताको कुरा होस्, अब कहीँ न कहीँ त्यो तपाईँको कहीँ न कहीँ त्यो संलग्नता नभइकन हावा नचली पात हलिँदैन भन्ने कुरामा चाहिँ कहीँ न कहीँ रवि लामिछानेमाथि मात्र प्रश्न उठान भइरहँदाखेरि रवि लामिछाने पनि त दुधले नुहाएको व्यक्ति होइनन्, यसरी पनि त जनताले प्रश्न गरिराखेका छन्।
दुईटा मैले भनेको कुरा खास गरी के यो सन्दर्भमा जोडिन चाहन्छु भने कानुनी रूपमा कानुनलाई रवि लामिछानेले सघाउनु पर्छ। अनुसन्धानको पाटोमा तगारो बन्न लगाउन हुँदैन या कार्यकर्तालाई उचाल्न हुँदैन कि अनुसन्धानको पाटो हो। भोलि कङ्ग्रेस एमालेका पनि पक्राउ गर्न खोज्दै अनुसन्धान गर्दा त्यसरी उचाल्न थाल्यो भने हाम्रो कानुनी संरचना के होला, ध्वस्त भएर जान्छ होइन। पहिलो कुरा त्यो कानुनका, राज्यका कानुनका हरेक सिस्टमलाई पालना गर्ने सन्दर्भमा उहाँ त्यति नै जिम्मेवारी हुनुपर्छ। मलाई लाग्छ अहिलेसम्मका तपाईँले भनेकै मुद्दाहरूमा ती सन्दर्भमा रविले त्यसलाई पालना गरेर आएकै देखेकै छौँ। अब यो जहाँसम्म हिजोको सन्दर्भ अलि फरक छ, यसलाई एउटै दृष्टिकोणबाट हेर्न किन जरुरी? मैले भनिहालेँ, जो व्यक्ति सहकारीमा सम्बन्धितै छैन त्यही व्यक्तिलाई सहकारीको विषयमा अनुसन्धान गरेर पक्राउ गर्न पुर्जी जारी गर्न मिल्छ, यति मात्रै कुरा हो। जहाँसम्म सोधपुछको कुरा हो, अन्य व्यक्तिहरूले त्यहाँ पैसा ल्याए सहकारीबाट, तपाईँलाई पनि हामीले अनुसन्धान र सोधपुछको लागि बोलाउनु पर्यो भनेर त प्रतिवेदन समितिले अघिल्लो पटक बोलाइसकेको छ, फेरि पनि सोधपुछ चाहिँ गर्न सक्छ होइन। त्यस कारणले यो विषय कहाँनिर आएर जोडियो भनेदेखि रवि लामिछानेलाई ल पक्राउ गर्ने हल्ला भनेर पक्राउ पुर्जी त सम्भवतः बिहानसम्म जारी भएको छैन, तर पक्राउ गर्ने भन्ने जब हल्ला आए पछाडि एउटा उनीहरूमा के खालको एउटा आक्रोश सुरु भयो भने त्यो आक्रोश दुई प्रकारको छ।
पुराना दलहरूले काम गर्न नसके पछाडि नयाँमा गएको त्यो आक्रोश पनि हो, निराशा हो। त्यहाँ जाने बित्तिकै के भइदियो भने जनताले पुराना दलहरूलाई जसरी मन पराएका छैनन्, उनीहरूप्रतिको विकर्षण छ, वितृष्णा छ।
हजुर हजुर
ओहो नयाँलाई आए पछाडि त हामीले बचाउनुपर्छ, अलिकति भए पनि राष्ट्रपाले केही गर्छ कि रवि लामिछानेले केही गर्छ कि भन्ने भएको हुनाले जनता आक्रोशमा आएर कार्यालय पुगेका हुन्। तर कानुनी रूपमा, कानुनका अनुसन्धानका पाटोमा, कानुनका यावत पक्षमा रवि लामिछानेले सहयोग गर्नुपर्छ। मलाई लाग्छ अहिलेसम्म सहयोग गरेकै अवस्था छ। तर पार्टीलाई फेरि उठाउने र फेरि त्यही मुद्दालाई आन्दोलन बनाएर त्यसैलाई चाहिँ जानुभन्दा पनि यो जुन मैले अघि नै सुरुमा भनिहालेँ, यो कारणले सरकारले पूर्वाग्रह साँचिरहेछ, यो कारणले भनौँ न रासोपाबाट र रासोपाको नेतृत्वलाई सरकारले अथवा यी नेताहरूले दबाब सिर्जना गर्न अथवा एउटा खालको यिनीहरूलाई भनौँ न बाटो छेक्न, राजनीतिमै आउनै नदिनको लागि यो खेल खेलिरहेछन् भनेर रासोपाले प्रश्न पार्न जनतालाई पर्छ।
हजुर हजुर
यत्तिकै फेरि हुल्दङ्गा गरेर यत्तिकै आन्दोलन गर्ने, त्यो गर्दै गर्दा फेरि रासोपाप्रति पनि जनताको जुन विश्वास छ त्यो भङ्ग भएर जान्छ, पहिलो कुरा। अनि अर्को कुरा के छ भनेदेखि रासोपाप्रति जनताले जसरी जुन अपेक्षा गरेर एउटा मत आइरहेको छ त्यो मत फेरि स्थिर भएर त रहँदैन।
हजुर
उनीहरूले गलत गरे या कानुनलाई पालन गरेर मुलुकलाई ध्वस्त पार्ने अथवा काहीँ न काहीँ बिगार्ने, समाजलाई खलबल्याउन थाल्यो भने त पुरानो दलको हालत उनीहरूले पनि बेहोर्नुपर्छ।
हजुर
अहिलेसम्म त त्यो देखिया छैन, त्योतिर नजाउन् भन्ने मात्रै हाम्रो शुभेच्छा हो। यसमा फेरि रासोपा या अरू पार्टीको पक्ष विपक्षमा म बोलिरहेको छैन, मात्र यिनीहरूका विषयमा देखिएका भनौँ न पार्टीहरूका गतिविधिका मात्र मैले इङ्गित र यसलाई सङ्केत गरेको। जसरी कङ्ग्रेस एमालेहरूले अहिले गठबन्धन गर्दै गर्दा नयाँहरूको लोकप्रियतालाई रोक्नलाई यो खेल खेलिरहेछन्, यो मात्रै दुर्भाग्य हो। यो दुर्भाग्य भनेको पुराना दलले नै भोग्नुपर्नेछ। रासोपा अहिले आत्तिहाल्नुपर्ने अथवा उनीहरूले संयम गुमाउनु पर्ने जरुरी छैन, किनकि उनीहरूले धैर्यपूर्वक अब आउने चुनावमा गएर सही ढङ्गले इमान्दारपूर्वक काम गर्यो भने त जनताले भोट दिइहाल्छन्। यदि उनीहरू पनि पुराना दलभन्दा पनि बेइमान निस्क्यो भने त उनीहरूलाई पनि त भोट दिँदैनन्, अर्को एउटा विकल्प आउला। त्यस कारणले नै यहाँ राजनीतिक जुन खेल चलिरहेको छ यसमा हामीले सबैभन्दा नेपालको दुर्भाग्य के हो भने कुनै पनि देवानी या फौजदारी विषयहरूमा लगेर राजनीति जोडिन्छ, यो दुर्भाग्य हो, त्यो गर्न हुँदैन थियो।
हजुर
हिजो यो पुराना दलहरूले गर्दै गए भनेदेखि त्यस्तो सिक्न नयाँ दलहरूले हुँदैन, नयाँ दलहरूले त्यो नसिकुन्, म उनीहरूलाई यो अनुरोध गर्न चाहन्छु। किनकि यी मुद्दा अलग हुन्छ, किनभने सहकारी पीडितले त पैसा पाउन जरुरी छ।
हजुर हजुर।
सहकारी पीडितहरू जो सामान्य विपन्न व्यक्ति छन् उनीहरूले पैसा कसरी उनीहरूलाई दिने भन्नेमा दलहरूको ध्यान जान जरुरी छ। त्यो रासोपाले पनि त्यसलाई ध्यान केन्द्रित गरोस्, सरकारलाई घचघच्याओस्। जुन सरकारले पूर्वाग्रह साँचेर रवि लामिछानेमाथि जुन खालको दबाब सिर्जना गरिरहेछ, जुन खालको एउटा राजनीतिमै बाटो छेक्न खोजिरहेछ, मैले सुन्दैछु कतै राजनीतिमा आउनै नदिने गरी यो मुद्दाबाट अर्को मुद्दा लगाउँदै जाने यिनीहरूको के के तयारी पनि बाहिर हल्ला सुनिन्छ।
नेपालको राजनीतिमा त्यस्तो देखिन्छ, पूर्वाग्रह पनि राखेको देखिन्छ।
यसले राम्रो गर्दैन।
कोही अब नयाँ मानिसहरू राजनीतिमा उदाउन लाग्यो भने उनीहरूलाई कसरी षड्यन्त्र गरेर पछाडि पार्न सकिन्छ, त्यहाँ आग्रह पूर्वाग्रह चाहिँ देखिन्छ हामीले घटनाक्रमहरूलाई र नेपालको राजनीतिलाई हेर्दाखेरि। तर रवि लामिछानेमाथि जुन प्रकारको सहकारीको विषयमा प्रश्नहरू उठान भइरहेका छन्, आरोपहरू लगाइरहेका छन्, एउटा चाहिँ जनताले पनि प्रश्न गरिराखेका छन्, यदि साँच्चै उहाँ सहकारीमा संलग्न हुनुहुन्न भने केही समयको लागि जनतामा त्यो एउटा विश्वासको वातावरण पैदा होस् भनेर उहाँले चाहिँ रासोपाको सभापति पदबाट केही समयको लागि राजीनामा दिएर त्यो मार्ग प्रशस्त उहाँले गरिदिनु भएको भए अझ त्यो विश्वास बढेर जान्थ्यो कि यसो चाहिँ किन गर्न सकिरहेको छैन रासोपाले?
होइन,
रासोपाका नेताहरूले सहकारी छानबिन समितिको त्यो प्रतिवेदन सार्वजनिक भयो, क्लिन चिट पाए, क्लिन चिट पाए, यसो किन भन्नुपर्ने?
अब तपाईँले गरेको प्रश्नमा म जान चाहन्छु। त्योभन्दा अगाडि के भन्छ भने फेरि म यो रासोपा पक्षधर भएर बोलिरहेको छैन, कुनै पक्षधर भएर बोलिरहेको छैन। तपाईँले जहाँसम्म नैतिकताको कुरा गर्नुभयो, नैतिकता चाहिन्छ, हरेक मान्छेमा नैतिकता चाहिन्छ। समाजका हरेक तह र तबकामा जब नैतिकता हुन्छ अनि बल्ल त्यो समाज उत्कृष्ट हुन्छ, उन्नत हुन्छ र स्वर्ग हुन्छ, होइन? अब तपाईँकै प्रश्नमा म जान चाहेँ, रवि लामिछानेले पार्टी सभापतिबाट राजीनामा दिनुपर्ने कुनै त्यस्तो ठुलो त्यो लेभलको गलत काहीँ पनि गरेको अहिलेसम्म पाइँदैन। प्रामाणिक रूपमा मैले भने प्रमाणको आधारमा काहीँ पनि छैन।
तर जनताप्रति एउटा सहानुभूति त रहन्छ नि।
प्रामाणिक रूपमा काहीँ पनि रविले यो गलत गरे ताकि पार्टी सभापति हुने नैतिकता गुमाए भन्ने कहीँ पनि पाउनुहुन्न। म फेरि पनि दोहोऱ्याएर भन्छु, जुन जुन योभन्दा अगाडि विषय आए ती पनि कतिपय अनुसन्धानको क्रममै छन् वा कतिपय ती सबै अनुसन्धान भएर रवि निर्दोष भएका पनि छन्। त्यो सहकारी आयो, सहकारीमा त मैले सुरुमै भनिहालेँ, प्रतिवेदनको आधारमा भन्ने हो भने रवि लामिछाने सहकारीमा कहीँ पनि जोडिएको छैन। अब बिना प्रतिवेदन बाहिरबाट भन्ने हो भने त म सहकारीमै छैन भनेर त रवि आफैले पटक पटक भनेको अवस्था छ। भनेपछि सहकारीसँग जोडिएको विषय नै भएन। अब गोर्खा मिडियाको सन्दर्भ, गोर्खा मिडियाको सन्दर्भमा अनुसन्धान गर्ने र त्यहाँ भएका कमी कमजोरी कसरी बन्द भयो, त्यहाँबाट रकम कसरी दुरुपयोग भयो, त्यो त राज्यले अनुसन्धान गर्ने पाटो हो। त्यो तपाईँ हामीले बोल्ने विषय नै रहेन, त्यतातिर अर्को विषयतिर अनुसन्धानतिर जानुपर्छ। अब नैतिकता भन्ने कुरा नेपालको राजनीतिमा अब अलिकति पर गएर हेऱ्यो भनेदेखि मैले यो गलत गरेँ र मबाट यो कमजोरी भयो, मैले राजनीतिको यो पदबाट अथवा जिम्मेवारीबाट राजीनामा दिनुपर्छ भन्ने नेपालमा त्यो संस्कारै बसेको छैन। हामीमा त्यो नैतिकताको खडेरी छ अहिलेसम्म पनि।
हजुर,
हिजो पुराना दलमा पनि त्यही हो, नयाँ दलमा पनि क्रमशः त्यो देखिन्छ, किनभनेदेखि धेरै छ।
त्यो चाहिँ रवि लामिछानेले स्थापित गरिदिए, त्यो एउटा विश्वास बढ्थ्यो भन्छ नि त।
होइन यहाँ ठिक भन्नुभयो रविजीले त्यो उदाहरण, तर मैले सुरुमै भने रविजीले राजीनामा दिनुपर्ने या पार्टी सभापतिको पदबाट हट्नुपर्ने कुनै पनि कारण छैन। कारण त्यो हुनुपर्छ कि मैले अब यहाँ यो पदमा रहने चाहिँ कारण छैन, अथवा म यहाँ यो पदमा रहनको लागि योग्य भइनँ, म बाहिरै बसेर पनि पार्टीलाई सहयोग गर्नुपर्छ र गर्छु, तर म अहिले रहिनँ भन्ने कुनै कारण आउनु पऱ्यो नि त, छैन नि त। किन यो पुष्टि भएको विषय होइन। विवाद विवाद बनाएर विवादका बिचमा चाहिँ त्यसै दोष दिएर त मिल्ने कुरै भएन। यो एकदमै गैर राजनीतिक भन्छ नि, यो दूषित चरित्र हो भनेको जुन खालको पुराना दलहरूले गरे त्यस्तो खेल भोलि पुराना नयाँ दलहरूले पनि पुराना दलहरूले गर्दै आएका यस्ता खेलहरू नखेलुन्, मेरो आग्रह पनि छ। अर्को कुरा, नेपालको राजनीतिले नैतिकताको पाठ जबसम्म सिक्दैन तबसम्म हाम्रो राजनीति यस्तै खालका तछाड मछाड ताना तानले नै सिद्धिन्छ र हामीले त्यो वर्षौँ बेहोर्दै आयौँ। सानोभन्दा सानो कमजोरी गर्दा पनि म यो पदमा बस्न हुँदैन भन्ने नैतिकता हामीले त्यो राख्यौँ भने अर्को राम्रो व्यक्तिले त्यो पद पाउँछ र जान्छ। जस्तै सरकारमै भएका मन्त्री या प्रधानमन्त्रीलाई नै हेर्नुहोस्, के तपाईँलाई लाग्न सक्छ अहिले भइरहेका मन्त्री प्रधानमन्त्री, जुन प्रधानमन्त्रीदेखि मन्त्रीसम्म हेर्नुहोस्, यी अनुहार यी पदमा बस्न लायक छन्, नैतिक रूपमा यो पदमा बस्न योग्य छन्? कहीँ पनि पाउनुहुन्न, किनभने जोडिएका छन् नि त।
हजुर हजुर
प्रमाणित नभएको होला तर जोडिएका त छन् नि। चाहे प्रधानमन्त्री केपी शर्मा ओली होस्, चाहे अन्य मन्त्री होस्, विभिन्न मुद्दामा जोडिएका छन्। तपाईँ यो मुद्दामा जोडिनुभयो, अब तपाईँ यो पदमा बस्न पाउनुहुन्न भन्ने त प्रश्न त उठेको छ नि त, तर उनीहरूले राजीनामा दिएका छैनन्। हाम्रो नेपालको राजनीतिले नैतिकताको राजनीति नै सिकाएन। तपाईँले भने जस्तो त्यो जरुरी थियो, किन त्यस कारणले नै हाम्रो राजनीतिले मुलुक समृद्धिको लागि र जनता सुख बनाउनको लागि केही काम गर्नै सकेन, परिणाम आउनै सकेन, किन नैतिकता नभएपछि केही पनि हुँदैन।
हजुर हजुर
अब जहाँसम्म यही मुद्दालाई लिएर भनेको पछिल्लो पटक धेरै उठिरहेको सहकारी मुद्दालाई लिएर राष्ट्रसभा कतै सकाउनको लागि पुराना दलहरूले खेल खेलेका हुन् कि भन्ने चर्चा पनि बाहिर आइरहेको छ। यो पनि हामीले शङ्काको दृष्टिकोणबाट हेर्न जरुरी छ।
हजुर हजुर
किन जरुरी छ भनेदेखि जब नयाँ सरकार बन्यो, नयाँ सरकार बन्ने बित्तिकै सरकारको प्रहार दुई तिनवटा व्यक्तिहरूमाथि गयो। पहिलो व्यक्ति कुलमान घिसिङमाथि गयो, दोस्रो व्यक्ति बालेन शाहमाथि गयो र रवि लामिछानेमाथि गयो। किन यी चर्चामा आएकै व्यक्तिमाथि सरकारले यसरी व्यक्तिमाथि प्रहार गर्छ? सरकारले किन त्यहाँ आँखा लगाएको होला? अन्य कामहरू छोडेर किन तिनै व्यक्तिमाथि प्रहार गरेको, यो प्रश्न त उठिरहेछ नि त। अरू सबै अड्डाहरू कति कमजोर छन्, कति खराब छन्, तर त्यो विद्युतमै किन सरकारले त्यहाँ जहिले प्रश्न उठाउँदै त्यहाँ किन अवरोध पार्न खोज्या होला यो सरकारले, यो प्रश्न उठ्यो। अरू पालिकाभन्दा काठमाडौँ महानगरमा अलिकति राम्रो काम भइरहेछ, किन अरू पालिकाका मेयरहरूमा सरकारले दबाब दिँदैन या उनीहरूले त्यहाँ प्रश्न उठाउँदैन, काठमाडौँकै मेयरमा किन दबाब सिर्जना गरिरहेछ? राष्ट्रपाले केही न केही गर्छु भन्दै आइरहेछ, किन यतैतिर मात्रै सरकारको ध्यान केन्द्रित भएको छ? यो प्रश्न जनताले अहिले उठाइरहेका छन्। कारण के भनेदेखि लोकप्रियता भनेको नयाँतिर गयो, अलोकप्रियता जति छ सबै पुराना दलहरूले बेहोर्दैछन्। जति पनि प्रश्नहरू छन् सबै पुराना दलहरू त्यहाँ छन्। अब जो जो लोकप्रिय छन् उनीहरूको लोकप्रियतालाई खस्काउनको लागि अब कुनै न कुनै दोषी प्रमाणित गर्नुपर्छ भनेर पुराना दलका नेता कार्यकर्ता संस्थागत रूपमा यिनीहरू लाग्दै गए। यो कारणले नै अहिले रवितिर आएको प्रश्न हो, नत्र यी मैले भने प्रमाणित रूपमा त कहीँ पनि छैनन् होइन। हिजो अस्ति पनि जस्तै त्यही छानबिन समितिको सभापतिले पनि तथ्य त कहीँ पनि भेटिएन, त्यही भने होला, सबैले सुनेकै छन्।
हजुर
होइन, अर्को विषय छ जुन अरू कतिपय व्यक्तिहरूसँग जोडिएका विषयहरू पनि कहीँ पनि प्रमाणित रूपमा छैन। त्यस कारणले नै सरकार जुन ढङ्गबाट आइरहेको छ, आफ्नो कर्तव्य बिर्सेर आइरहेको छ, कर्तव्य बिर्सेर योतिर लागिरहेको छ। त्योभन्दा धेरै कैयौँ गुणा बढी मुद्दाहरू छन्, सरकारले गर्नुपर्ने धेरै काम छन्, नदेखिएका कामहरू छन्, नयाँ कामको सुरुवात गरे हुन्छ।
हजुर हजुर
अझ कहीँ केही सुधार छ, तपाईँ अस्पताल, स्कुल, सडक, बाटो, कहीँ हाम्रा वातावरण, पर्यटन क्षेत्र कहीँ केही सुधार पाउनुहुन्छ नि। सरकारले नियम थिति त बसाउन सकेको अवस्था छैन भनेदेखि अन्य सेवा सुविधा, सेवा प्रवाहका कुरामा यो सरकारबाट के आशा गर्ने? अब सरकारका अलिकति सरकारका असक्षमताका कुराहरू गरौँ। सरकार जब आयो तपाईँको अहिले पनि हरेक वस्तुमा 10% भन्दा माथि महँगी बढेको छ। अहिले यो चाडबाडको मुखैमा होइन, मैले त सरकार गठन भयो, सरकार बन्यो असार 30 गते, मैले साउनको दोस्रो हप्तामा नै भने चाहिँ सरकार आउने बित्तिकै महँगी बढ्यो भनेर लेखाएको थिएँ।
हजुर हजुर
किनभनेदेखि तपाईँको हरेक खाद्यान्न, हरेक अन्य सामानको मूल्य क्रमशः बढ्दै थियो, त्यही बेला लेखाएको थिएँ। अहिले बल्ल मेन स्ट्रिमका मिडियाले आजभोलि लेखिरहेछन्। त्यस कारणले जनताका के के समस्या हुन्, जनताका विषयमा कहिले पनि सरकार फोकस भएन। फोकस भयो त रवि लामिछानेलाई सिद्ध्याउन पाए अथवा रवि लामिछानेलाई हामीले रोक्न पाए, हाम्रो राजनीति अगाडि बढ्थ्यो भने यिनीहरूको पूर्वाग्रह हो त्यो, त्योतिर मात्रै यिनीहरूको ध्यान गयो। महँगी बढेर मर्का त अहिले जनतालाई परिरहेछ। जनताको चुलोमा आगो बल्न नदिन सरकारले महँगी बढाउनलाई बिचौलिया पालिरहेछ, बिचौलिया पालेर सरकार चलाइरहेछन्। हामीले त अघिल्लो दुईटै कार, मैले त दुई तिनवटा आर्टिकल धेरै पटक भने, केपी शर्मा ओलीका अघिल्ला दुईटा कार्यकाल यो महँगी नै अत्यधिक बढेर त्यो महँगीको मारले आएको विरोधबाट नै ढल्या हो।
हजुर हजुर।
त्यसमा राजनीतिक कारण पनि जोडिए, प्रतिपक्षका विविध कारण पनि जोडिए, आन्तरिक कारण पनि जोडिए होलान्, तर मूल रूपमा महँगी बढेकै थियो भने केपी शर्मा ओली अहिले प्रधानमन्त्री भएपछि फेरि पनि महँगी बढेको छ। यतातिर महँगी रोक्नु पर्यो भनी सरकारको ध्यान छैन। अनुगमन गरे हुँदैन, रेस्टुरेन्टमा अनुगमन गरे हुन्छ, विभिन्न ठाउँमा अनुगमन गरे हुन्छ, मन्त्रालयका कर्मचारीहरू अनुगमन गर्न जाएका हुन्छन्, कुन अस्पतालमा त्यहाँ व्यवहारिक व्यक्ति जो उपचार नपाएर बसिरहेको छ, दुर्गमबाट आएर बसिरहेको छ, त्यहाँ अनुगमन गर्न जानुपर्छ। हरेक ठाउँमा अनुगमन गर्न जानुपर्छ। कति धेरै अनुगमन भएर नै विकसित मुलुकमा सेवा प्रवाह राम्रो हुन्छ। कोही त्यता सरकार त्यति ध्यान नभएको। त्यस कारणले रविमाथि यो बेतुकको अनुसन्धान, यो अनुसन्धान गर्नै नपर्ने अनुसन्धानतिर सरकारले समय, अन्य साधन स्रोत खर्च गरिरहेको छ।
एउटा चाहिँ प्रश्न चाहिँ यसमा छ, किनभने तपाईँले पनि उठान गर्नुभयो रवि लामिछानेको राजनीतिमा जसरी उदय भयो र उनीमाथि उनले 12 भाइ मिडियाका कुरा आए, 12 भाइ मिडियाका कुरा उठान गरे, त्यसपछि ती 12 भाइ मिडिया पनि रवि लामिछानेमाथि खन्ने, पुराना दलहरू पनि खनिए। रवि लामिछाने वास्तवमा ती मेन स्ट्रिमका मिडिया हामीले जसलाई भन्छौँ अथवा यो पुरानो दलहरूकै कुराकानी गर्ने हो भने त्यस्तो तगारो बनेर कसरी पैदा भए? यो
एकदम राम्रो प्रश्न उठाउनु भयो। किनभनेदेखि अहिले पनि लगातार कहीँ न कहीँ हेडलाइनहरूमा हाम्रै मिडिया अखबारहरूमा होइन, समाचार सम्प्रेषण गर्ने हरेक मिडियामा छन् होइन, रविको विषय जोडेर, सहकारीका विषय जोडेर, तर बुझाइ फरक, हरेक मान्छेको बुझाइ फरक हुँदो रहेछ। समाजमा यो सृष्टिमा हरेक मान्छे एउटै क्षमताका, एउटै बुझाइका हुँदा रहेनछन्। त्यही हामीले भन्ने कुरा हामीले यही प्रतिवेदनलाई हेरौँ। यही प्रतिवेदन एक ढङ्ग, एक थरी मान्छेले एक ढङ्ग एउटा रूपमा बुझेका छन्, अर्को थरी व्यक्तिले अर्को ढङ्गबाट बुझिरहेका छन्। अब प्रतिवेदनले के बोलिरहेको छ त्योतिर भन्दा रविले कहाँ चेक काट्यो या के के गर्यो भन्ने विषयमा हाम्रा हेडलाइन बनिरहेका छन्। विषय त खास सहकारी थियो नि त, सहकारीसँग जोडिँदै जो नजोडिएको व्यक्तिका विषय सहकारीसँग जोडिएका हेडलाइनहरू तयार भएका छन्। त्यसकारणले नै समाजमा अनेक व्यक्ति हुन्छन्, कसैले कुन रूपमा बुझ्लान्, कसैले कसरी हेर्लान्, हरेकका दृष्टिकोण हुन्, तर हाम्रो चेतना स्तर यसले पनि निर्धारण गर्छ। यदि हाम्रो चेतना स्तर राम्रो भएको भए यति धेरै नेताहरू हामीले तयार गरेर राम्रो नेताको तयार त गर्न सकेनौँ। हाम्रो चेतना स्तर जस्तो थियो त्यस्तै नेताहरू त बनायो नि त हामीले।
हजुर हजुर
यी पुरानो नेताहरू हामीले तयार गरेका त हो नि। हाम्रो चेतना स्तर जुन रूपमा थियो हामीले त्यस्तै नेतालाई राम्रो नेता मान्यौँ।
ठुलो नेता मान्थ्यौँ र यिनै मन्त्री प्रधानमन्त्री भए देशको हालत यहाँ पुर्याए, सबैलाई जगजाहेर छ। यो हेर्ने दृष्टिकोण पनि त्यही हो। जस्तो तपाईँले मिडियाका सन्दर्भमा लिनुभयो, मिडियाका पाना या त्यहाँ भएका स्थान या अन्य राजनीतिक क्षेत्रबाट आएका क्रिया प्रतिक्रियाहरूलाई पनि जुन जुनले जे जे उनीहरूको अन्तरात्माले जे जे देखेको छ त्यो कुरा व्यक्त गरेका मात्रै हुन्। तर कति सही छ कति बेठिक छ भन्ने कुरा त तपाईँ हामीले यहाँ देखिरहेका छौँ। अब राजनीतिक रूपमा किन यो खालको फोहोरी एउटा खालको झन् बढी फोहोरको खेल हुँदै गयो, पत्रकारिता पनि त्योतिर किन हुँदै गयो भन्ने कुरा हामीले जान्न जरुरी छ।
हजुर हजुर। त्यो चाहिँ के थियो, किनभने तपाईँ एउटा पुरानो पत्रकार पनि लामो समय कान्तिपुर राष्ट्रिय दैनिकमै पनि कलम चलाउनु भयो। पत्रकारिता कसरी हुन्छ, कुन उद्देश्यले हुन्छ, कस्ता विषयहरू के उद्देश्यले बाहिर आउँछन्, ती भित्री कुरोको बारेमा त तपाईँ जानकार हुनुहुन्छ। रवि लामिछानेले 12 भाइको कुरो जसरी बाहिर ल्याए र त्यो कुरा चाहिँ जनताले थाहा पाए, त्यो रवि लामिछानेको बाध्यता थियो कि के थियो त त्यो?
अहिले म अरू विषयतिर धेरै जान चाहिनँ, हाम्रो समयको कारणले नै म तपाईँलाई यही विषयमा मात्रै केन्द्रित हुन चाहेँ।
हजुर
यही प्रतिवेदन सार्वजनिक भएपछि नि मिडियाका साथीहरूलाई मैले सङ्केत गरेका थिएँ, प्रतिवेदनले भनेको कुरा एकातिर छ, हाम्रा मिडियाका हेडलाइन एक अर्कोतिर छ, यो विडम्बना भयो भनेर मैले नै थोरै एउटा सङ्केत गरेर सामाजिक सञ्जालमा हालेको थिएँ। किनभनेदेखि प्रतिवेदनले भनेका कुरा मिडियाले समेट्ने भन्दा पनि कहाँ गएर कुन व्यक्ति कसरी कहाँ के छ भनेर हामी खोतल्दै गयौँ। समग्रमा सहकारी पीडितलाई रकम फिर्ता, उनीहरूको रकम फिर्ता पाउनुपर्छ भनेर हाम्रा कुनै पनि हेडलाइन बन्न सकेनन्। हेर्नुहोस्, हाम्रा मिडियाका साथीहरू, हाम्रा जति पनि मिडियाका प्लेटफर्महरू त्यसरी आएर समाचार सम्प्रेषण भएनन्। किनकि मूल समाधान भनेको त सहकारी पीडितहरूको पैसा फिर्ता हुने बित्तिकै समाधान हुन्छ नि, त्यो समाधान गर्ने उपाय के त भनेर हाम्रा शब्दहरू र हाम्रा भनौँ न बोलीहरू त्यहाँ आएनन्। हेर्नुहोस्, किन आएनन् भनेदेखि मिडियामा कहीँ न कहीँ पूर्वाग्रह झल छ, मिडियाले कहीँ न कहीँ पक्षधरता लिन्छ। त्यो मिडियाको पक्षधरता हाम्रो नेपालको या यो हाम्रो साउथ जति पनि यो एसियाका देशहरूको यो एउटा समस्या हो, मिडियाको सोच। त्यस कारणले नि अहिले सर्वसाधारणको नजरबाट सबैभन्दा बढी आलोचना हुने दुईवटा क्षेत्र, एउटा राजनीति, एउटा अर्को पत्रकारिता। त्यो क्षेत्रमाका व्यक्ति या मिडिया अथवा त्यहाँ केही देख्ने बित्तिकै सबैभन्दा बढी आलोचना हामीले खेप्नुपर्छ। कारण के भनेदेखि हामीले विश्वास गुमाउँदै गएका छौँ। त्यही प्रतिवेदनमै हेरौँ न, प्रतिवेदनले भनेको कुरा एकातिर थियो, अर्कोतिर गएर हाम्रा हेडलाइन तयार भए।
हजुर हजुर।
किनकि प्रतिवेदनमा त त्यस जे थियो त्यही राख्नु पर्थ्यो, हामीले राखेनौँ। त्यो भनेकै सूचना दिने भनेको त हामीले ऐना जस्ता जस्तै भनेर हामी ऐना भनेर देखाइदिने हो नि त समाजलाई,
मिडिया त अहिले साँच्चै भन्ने भने मिसन अन्तर्गत चल्या छ।
होइन हो। मैले यो बोल्दै गर्दा यो विश्लेषण नभनौँ, एउटा खालका मेरो आफ्नो व्यक्तिगत तर्क गर्दै गर्दा कहीँ कतै आग्रह पूर्वाग्रह झल्क्यो भने मैले माफी माग्नुपर्छ, तर म तथ्य या प्रमाणको आधारमै बोल्नुपर्छ।
हजुर हजुर
प्रयास त गर्नु पऱ्यो नि त, प्रयास गरेको छ है भने त पब्लिकलाई पर्छ। किनभनेदेखि पब्लिकले यो यसको मनभित्र यो खोट छ है भन्ने कुरा हरेक मान्छेलाई चिन्न छन्, एउटाले नचिन्ला अर्कोले त चिन्न छ नि त। त्यस कारणले हाम्रा मिडियामा आएका हरेक शब्दहरू, हरेक विषयहरू कहीँ न कहीँ गएर रवि लामिछाने प्रति एउटा आग्रह पूर्वाग्रह झल्केकै हो। यसमा म नझल्केको भन्दिनँ, सबैलाई नभनौँ, केही त्यो झल्केकै हो। त्यस कारणले बेला बेलामा रविजीले त्यो आक्रोश पोख्नु स्वाभाविक पनि होला, तर के भने सबै समाधान त त्यो होइन। राज्यको दायित्व अर्को हो, पत्रकारिताको दायित्व अर्को हो, राजनीतिक पार्टीहरूको दायित्व अर्को हो, राजनीति गर्ने नेताहरूको दायित्व अर्को हो। तर हाम्रो समग्र रूपमा हाम्रो उद्देश्य एउटै हुनुपर्छ, त्यो भनेको मुलुक बनाउनको लागि हो, जनताको सुखको लागि हो। तर हाम्रो के भइदियो भनेदेखि नि सबैले एउटै तरिकाले गरे जस्तो गर्छन्, सबैले म केही नै गर्छु भन्छन्, हाम्रो पत्रकारिता स्वच्छ छ भन्छन्, हाम्रो राजनीतिक दल राम्रो छ भन्छन्, जनताको लागि हामी काम गर्छौँ भन्छन्, तर उद्देश्य फरक फरक छ।
हजुर।
यहीँनिर हामी सबैभन्दा हाम्रो लागि दुर्भाग्य भएको। अब यही सहकारी प्रकरणमा पनि हेर्नुहोस् त, मैले भनिहालेँ यति धेरै व्यक्तिहरू फरार छन्, एमाले कङ्ग्रेसका व्यक्तिहरू त फरारै भइरहेका छन्, ती व्यक्तिहरूलाई समाउनु पर्ने, यहीँ देखिएका व्यक्तिहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने जरुरी छ। ती व्यक्तिहरू त्यति धेरै रकम छ नि त, भने त्यत्रो रकमको विषयमा त्यत्रा व्यक्तिहरूलाई, पीडित व्यक्तिहरूलाई पैसा फिर्ता गर्नुपर्ने विषयमा सरकार केन्द्रित भएन। त्यति मात्रै होइन, अरू मुद्दा कहाँ गए हिजोका जो हामीले उठाउँदै आयौँ ती थाँती रहेका मुद्दाहरू भनेको गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थीका कुरा, सार्वजनिक जग्गा जति पनि सर यिनै नेताहरूले ओगटेर त्यहाँ त्यो जग्गै लुटेका कुराहरू, जग्गै उनीहरूले आफ्नो नाममा कब्जा गरेका छन्। यति धेरै भ्रष्टाचारका मुद्दाहरू छन्। त्यति मात्रै होइन, अनसिन जति पनि केसहरू छन् नि सबै यिनै नेताहरूमाथि छ। भनेको यिनीहरूको जीवनशैलीका यावत कुराहरूमा छानबिन गऱ्यो भने त यिनीहरू त भ्रष्ट छन् हो।
छन्। त्यसमा जनताले प्रश्न उठान गरिरहेका छन्।
अब सरकार त्यतातिर केन्द्रितै भएन।
अब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा जुन जुन प्रकरणहरू अगाडि आइराखेका थिए, जो जो मानिसहरूको नाम अगाडि आइराखेका थियो, त्यसमा जनताले पनि रविले ठिक गरिरहेका छन् भनेर चाहिँ उहाँले धन्यवादको पात्रकै रूपमा जनताले भनिराखेका थिए। तर रवि लामिछानेको विषयमा कुराकानी भइरहँदाखेरि एउटा प्रश्न पनि उठान हुन सक्ला। हुन त आजका मानिसहरूमा आग्रह पूर्वाग्रहका कुराहरू हुन्छन्, तपाईँलाई पनि आरोप लगाउन सक्छ, मलाई पनि आरोप लगाउन सक्छ। तर एउटा कुरो के भने हामीले कहीँ न कहीँ कतै संलग्नता नभइकन आरोप त लगाउन सक्ला, तर कहीँ न कहीँ त्यो संलग्नता बिना कारबाही नै गर्ने, त्यसमा चाहिँ जेलै चलान गर्ने त्यो स्थिति त नरहला नि त फेरि, होइन?
यही अनुसन्धानको पाटोमा नि हामीले, किनभने अब कानुनलाई नै हामीले उछिनेर यो हुनुपर्छ भनेर हामी आफै पुलिस बन्ने, हामी आफै न्यायाधीश,
अथवा नेपालको केसमा के हामी कतै नमुछिकन एउटा निर्दोष मान्छेलाई सिधै जेल हाल्न सक्ने त्यस्तो अवस्था छ नेपालमा?
हामी आफै न्यायाधीश बनेर त बोल्न मिल्दै मिलेन होइन। त्यो त अदालतको पाटोको कुरा हो, छानबिनको कुरा प्रहरीको पाटो होला, अन्य सरकारी निकायको पाटो हो।
हजुर,
सँगै देखिएको एउटा सामान्य नागरिकको आँखाले हेर्नुपर्दा यो घटनाक्रम कहाँ गएर छ भनेदेखि सहकारीबाट निकालिएको पैसा गोर्खा मिडियामा गएको लगानी, त्यहाँ भएको लगानी भएको हुनाले र त्यसको सेयर होल्डर एउटा साझेदार रवि पनि भएको हुनाले कहीँ न कहीँ रविसँग सोधपुछ गर्न सकिन्छ, यति मात्रै कुरा हो। तर रविले आफैले सहकारीको रकम अपचलन गरेर त कुनै पात्र त थिएन।
त्यो डराउनु पर्ने त कुरो त देखिँदैन यहाँ फेरि।
म त्यही जाँदैछु, डराउनु पर्ने यहाँ के छ भनेदेखि सहकारीका मुद्दाहरूलाई अहिले डाइभर्ट गर्नको लागि अन्त लगिएको छ। तपाईँलाई मैले यसमै भने, किनभनेदेखि जुन व्यक्ति जस्तो नेपाली कङ्ग्रेसको धनराज गुरुङको सहकारीको मुद्दा आएछ होइन, अर्को व्यक्तिको आइरहेछ, ती सहकारीका मुद्दालाई अहिले त्यत्तिकै राखिएछ। हेर्नुहोस् है, अब यहाँ सहकारीको मुद्दा भन्ने सहकारीसँग जोडिँदै नजोडिएका पात्रलाई गएर खुरुखुरु अनुसन्धान गरेर राज्यको यत्रो संयन्त्रहरू खर्च गरिएको छ। यहाँ आग्रह पूर्वाग्रह कति धेरै झल्किएको अवस्था छ। अब जहाँसम्म डराउनै आवश्यकै छैन, तपाईँले भन्नुभयो रविजी हो, तर पक्राउ गर्यो, थुनामा लगिदियो, फेरि मुद्दा चलाइदियो, अर्को मुद्दा आएर म्याद थपिदियो भने त्यसलाई नोक्सान कसलाई पार्ने हो? त्यही व्यक्तिलाई पार्ने हो। अनि अन्तिममा भनिदियो उहाँ निर्दोष हुनुहुँदो रहेछ, ल अब रिहा गरिदिने, कानुनले भोलि भनिदिएला। त्यो भएको हुनाले न बिराउनु न डराउनुतिर रविजी पक्कै पनि गए जस्तो लाग्छ। त्यो भएको हुनाले त्यो आवेशमा आउनु, त्यो आक्रोशमा आउनु स्वाभाविक पनि हो त्यहाँ।
हजुर हजुर। अब त्यो छानबिन समितिको प्रतिवेदनले र तपाईँले जुन हिसाबले अध्ययन गर्नुभएको छ र रविको मित्र पनि हुनुहुन्छ, त्यस हिसाबले हेर्दाखेरि अहिले घटनाहरू जसरी विकास हुँदै अगाडि बढिरहेका छन्, रवि लामिछानेलाई त अब जेल चलान गरिँदैछ, पक्राउ गरिँदैछ, त्यसको निमित्त गृहमन्त्रीले पनि पुलिसलाई प्रहरीलाई निर्देशन दिइसकेका छ भन्ने जे कुरा आइराखेको छ, तपाईँलाई के लाग्छ? अब उहाँ साँच्चै सरकारले छानबिनको निमित्त उहाँलाई अगाडि बढाउनु होला, प्रहरीले अनुसन्धान पनि गर्ला, किनभने
देशमा मैले हेर्दाखेरि यही गर्ला।
साँच्चै उहाँ निर्दोष नै भएर निस्किनुहुन्छ कि अबको परिस्थिति के हुन्छ? रवि लामिछाने अप्ठ्यारोमा पर्छन्।
अबको परिस्थिति कसरी जाने एउटा अनुमानै हो। अनुमान नेपालको फेरि राजनीति अनुमानभन्दा बाहिर धेरै गइसकेको हुनाले यो विश्लेषण अनुमान धेरै फेल हुन्छन्। हेर्नुहोस्, किनभनेदेखि यहाँ सोच्दै नसोचेका दुईवटा ठुला दलहरूको पनि गठबन्धन भयो, जो सबैभन्दा बढी शत्रुता थियो होइन।
हजुर
कङ्ग्रेस र एमालेको गठबन्धन हुन्छ भन्ने कसैले नि सोचेकै थिएन होला, सम्भवतः त्यो अवस्था पनि आयो। त्यो भएको हुनाले अनुसन्धानका पाटाहरूमा त झन् यसलाई अनुमानकै भरमा यतिकै बोल्न पनि मिल्ने कुरा होइन। सँगै सरकारले यो गर्न सक्छ अथवा भोलिको सम्भावित यो हुनसक्छ भनेको कुरा के हो भने मलाई लाग्छ सहकारीको विषयमा जब रविको प्रमाण नभएपछि त रवि यसमा निर्दोषै देखिन्छन्, पहिलो कुरा। दोस्रो कुरा के छ भने यो मुद्दा जति जब्बर बन्दै जान्छ यसले पीडितहरूलाई नै झन् बढी पीडा बनाउने हो। किनभने जुन व्यक्तिहरूबाट असुल उपर गर्ने हो नि रकम, जुन सहकारी ठगहरू छन् नि त्यहाँ सहकारी सञ्चालकहरू, व्यवस्थापन पक्षका सदस्यहरू, त्यहाँ सेयर हाल्ने व्यक्तिहरू, ती व्यक्तिबाट रकम असुल उपर गरेर पीडितहरूलाई पैसा दिने सरकारले जबसम्म उद्देश्य गर्दैन तबसम्म यो खालको विवाद, यो खालको चर्काचर्की चलिरहन्छ। हेर्नुहोस्, यसले अन्ततः गएर परिणामै ल्याउँदैन। अनि अर्को कुरा के छ भने यही विषयलाई मुद्दामा केन्द्रित लगेर पुराना दलहरूले जुन उद्देश्य राखेर यिनीहरूलाई बदनाम बनाउन खोजिरहेछन्, यसले अन्तिममा गएर यिनीहरू नै बदनाम हुनेवाला छन्। किनभनेदेखि उनीहरू चोखा छैनन्। जसले सबैभन्दा आफू राम्रो नैतिक रूपमा भयो भने अरूलाई नैतिकताको पाठ सिकाउन सुहाउँछ। त्यो नैतिकता त पुराना दलहरूले गुमाइसकेका छन्, अथवा हाम्रो यो संयन्त्रले पनि, राज्यका विभिन्न संयन्त्रहरूले पनि त्यो नैतिकता धेरै हदसम्म उनीहरू चुकिसकेका छन्। किनभने अनुसन्धान गर्नुपर्ने, कारवाही गर्नुपर्ने साँच्चीकै भ्रष्टाचारीहरूलाई त हाम्रा राज्य संयन्त्रहरूले अहिलेसम्म अनुसन्धान गरेर कारवाही गर्न सकेका छैन, त्यो त देखिया छ नि त। त्यसकारणले अबको चित्र कसरी जान सक्छ भनेदेखि यो टकरावको अवस्थामै जान्छ। पुराना र नयाँ शक्तिहरूका बिचमा यस्तै अन्तर्द्वन्द्व, सामाजिक सञ्जाल, सडकदेखि लिएर हुँदै जाला। यसले गएर मलाई लाग्छ रासोपालाई त्यस्तो ठुलो नोक्सान किन पर्दैन भनेदेखि उनीहरू अहिले प्रतिपक्षमा छन्, संयोगले उनीहरू अहिले प्रतिपक्षमा गए। त्यो मैले हिजो भनेको थिएँ, अहिले उनीहरू सत्तामा जाने कुनै नैतिक रूपमा भनेको त्यो अधिकार प्राप्त छैनन्, प्रतिपक्षमै अर्को चुनावसम्म बस्दा राम्रो हुन्छ भनेकै थिएँ सुरुमै हाम्रो अन्तर्वार्तामा पनि।
हजुर,
अहिले उनीहरू प्रतिपक्षमा गएका छन्। उनीहरू प्रतिपक्षमा भएपछि आवाज उठाउन, अलिकति आफ्ना काम आफूले गर्नुपर्ने कामका योजनाहरू सुनाउनु पनि सहज हुन्छ। सत्ता पक्षलाई त त्यति सहज हुँदैन, किन जिम्मेवारी हुन्छ त्यहाँ। जिम्मेवारी भइसकेपछि बोल्ने कसरी, काम गर्ने कसरी, त्यसका एउटा परिधि हुन्छन्, त्यसमा एउटा प्रणाली हुन्छ, त्यसरी जानुपर्ने हुन्छ। त्यसकारणले नि रासोपाको लागि राम्रो काम गर्ने र राम्रा योजना र जनताको मन जित्ने यो अवसर पनि हो। सत्ता पक्षलाई पनि काम गरेर देखाउनको लागि यो पनि अवसर हो। पुराना दलहरू उनीहरू परिवर्तन भएर आउनु पर्यो। परिवर्तन भनेको उनीहरू सजायको भागीदार बनेर परिवर्तन आउनु जरुरी छ। सबै नेता पनि त्यहाँ खराब नहोलान्, तर जो जो खराब छन्। त्यसकारणले नि पुराना दलहरूप्रति आइरहेको जनताको आक्रोश, जनताको आलोचना बिस्तारै मत्थर पार्नको लागि त उनीहरू यस्ता आग्रह पूर्वाग्रह जस्ता गतिविधि, यस्ता विभिन्न प्रकारका बेतुकका बिना परिणामका गतिविधिहरू रोक्न जरुरी छ।
एउटा सम्भाव्यता पनि छ भोलिको दिनमा त्यो अनुसन्धानले चाहिँ रवि लामिछाने दोषी ठहर भए अब उनलाई यति वर्ष चाहिने कारबाही, यति जरिमाना भन्ने त्यस्तो पनि आउन सक्ने सम्भाव्यता छ।
दोषी ठहर भयो भने त उनले कारबाही बेहोर्नै पर्छ, किनभने त्यो हर कोही मान्छे कानुनभन्दा माथि कोही पनि छैन, संविधानभन्दा माथि कोही पनि छैन, अदालतभन्दा माथि कोही पनि छैन भनेर त हामी कानुनी राज्यको वकालत गर्छौँ भनेदेखि त्यसमा त यो एबिसिडी भन्ने प्रश्नै आएन। तर जुन जुन विषयमा अहिले मुद्दा केन्द्रित भएको छ त्यसमा अहिलेसम्म रवि लामिछाने प्रमाणिक रूपमा दोषी देखिएका छैनन्। त्यस कारणले यिनै विषयमा मलाई लाग्छ भोलि रविले कारबाही भोग्नुपर्ने अथवा दोषी देखिनुपर्ने अवस्था देखिँदैन भन्ने म देख्छु।
हस्, अत्यन्त आभारी छु हजुरको महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारको निमित्त।
हस्, मलाई पनि दुई चार शब्द यहाँले राख्ने मौका दिनुभयो। यहाँ र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद छ।
Himal Online TV.